हामी वस्तुहरूलाई तिनीहरू जस्ता छन् त्यसअनुसार देख्दैनौँ, बरु हामी जस्ता छौँ त्यसै अनुसार देख्छौँ।
यसले के भन्छ भने हामीले बाहिरी संसार, घटना, मानिस, परिस्थिति, समस्यालाई आफ्नै लेन्सबाट हेर्छौँ।
आफ्नै लेन्सबाट।
हो। त्यो लेन्स हाम्रो अनुभव, विश्वास, डर, आशा, संस्कार अनि तत्कालको मानसिक स्थितिले बनेको हुन्छ। जस्तै एउटै वर्षा कसैलाई रमाइलो लाग्छ, कसैलाई दिक्क लाग्दो। हो, तर हाम्रो भित्री अवस्थाले हाम्रो अनुभव निर्धारण गर्छ। पुस्तकको मूल सन्देश नै यही हो, यदि हामीले आफ्नो मनलाई तालिम दियौं, आफ्नो भित्री संसारलाई सफा र स्पष्ट बनायौं भने बाहिरी संसारलाई हेर्ने हाम्रो दृष्टिकोण नै बदलिन्छ। यो नै भिक्षु जस्तै सोच्ने कलाको, भनौँ न, आधार हो।
वाह, निकै शक्तिशाली सुरुवात। त्यसो भए यो भित्री संसारलाई कसरी सफा र स्पष्ट बनाउने त? शेट्टीले यसलाई कसरी व्याख्या गरेका छन्? पुस्तकको संरचनाले यसमा पक्कै मद्दत गर्छ होला नि।
हो। पुस्तकलाई निकै सुन्दर ढङ्गले तीन भागमा बाँडिएको छ, जसले यो यात्रालाई चरणबद्ध रूपमा देखाउँछ। पहिलो भाग हो let go, अर्थात् छोड्ने कला।
छोड्ने कला।
दोस्रो हो ग्रो, अर्थात् वृद्धि गर्ने कला, र तेस्रो हो गिभ, अर्थात् बाँड्ने कला। यी तीन चरणले हामीलाई भित्री रूपान्तरणतर्फ लैजान्छन्।
ठिक छ, त्यसो भए पहिलो।